हाम्रो एउटा प्लेटमा चाहिँ रेनबो डायट हुनु पर्यो। रेनबो डायट भन्नाले रेनबोमा जतिवटा सप्तरङ्गी रङ्ग हुन्छ नि, त्यही रङ्ग अनुसारको हाम्रो खानेकुरा हुनु पर्यो। जस्तै रातो, निलो, पहेँलो, हरियो, अरेन्ज, त्यो सबै खालको खानेकुरा हुनु पर्यो। जस्तै अब सेतो त हाम्रो चामल अथवा रोटी भइहाल्छ, अनि पहेँलोमा दाल भइहाल्छ अथवा अरू लेन्टिल्स हुन्छ, हरियो सागसब्जी हुन्छ। त्यो बाहेक चाहिँ निलो रङ्गको खानेकुराहरू खान सकिन्छ। अब निलो रङ्गको बन्दाहरू, भ्यान्टाहरू पाउँछ, त्यो खान सकिन्छ। त्यो बाहेक त अरेन्ज कलरको गाजर खान सकिन्छ। त्यसरी त्यो सप्तरङ्गी प्लेट हेर्दाखेरि हामीलाई पनि खाउँ खाउँ लाग्ने हुनुपर्दछ, हाम्रो भोक जाग्नुपर्छ। आयुर्वेद अनुसार पानी चाहिँ आधा खानाभन्दा आधा घन्टा अगाडि अथवा आधा घन्टा पछाडि मात्र खानुपर्ने हुन्छ र बिचमा हामीले खाने पानी खान सकिन्छ, तर अब अलिअलि सिप बाई सिप हामीले खानासँगै खान सकिन्छ। र पानीको कुरा गर्दा पानी चाहिँ हामीले सकेसम्म कपर भेसल अथवा तामाको भाँडोमा राखेर पानी खायौँ भने धेरै ऊर्जा आउँछ, पोजिटिभ एनर्जी आउँछ। त्यो पोजिटिभ एनर्जीले हामीलाई रोगसँग लड्ने क्षमता दिन्छ। त्यसबाहेक चाहिँ हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा घिउ कतिको खानुहुन्छ अथवा आयुर्वेद अनुसार घिउ भनेको चाहिँ अग्नि बढाउने खानेकुरा हो। तर हिजो आज हाम्रो घिउ खाने तरिकामा अलिकता परिवर्तन आएको छ। हामीले जनरली घिउ चम्चाले मजाले लिन्छौँ, भातमा डुबाउँछौँ, मजाले खान्छौँ। यसले गर्दा समस्या आएको छ। हामीले घिउ खाने तरिका चाहिँ अलिकता चेन्ज गर्नुपर्छ। घिउलाई पहिला प्यानमा तताउनुपर्छ, अनि घिउलाई मजाले खानामा अथवा दालमा केमा राख्नुपर्छ, झान्नुपर्छ, झान्न सकिन्छ। त्यो सँगै घिउ खाएपछि हामीले अलिअलि तातो पानी पिउनुपर्छ। त्यसरी पिउनाले, तातो पानी पिउनाले तातो पानीसँगै घिउ पग्लेर शरीरभित्र प्रवेश गर्दछ र डाइजेसनमा हेल्प हुन्छ। शरीरमा धेरै बेर रहने खानेकुराले चाहिँ हामीलाई अलिक बढी असर गर्दछ। फर इक्जाम्पल, हामीले भेजिटेबल्स भनेको हाम्रो 30 मिनटदेखि 40 मिनटमा डाइजेसन हुन्छ। तेस्रो हाम्रो फुड ग्रेन्स, फुड ग्रेन्स भनेको 1 घन्टादेखि 2 घन्टामा डाइजेसन भएर बाहिर आउँदछ। चौथोमा मासु, मासुजन्य खानेकुरादेखि 4देखि 5 घन्टा लाग्छ। 4देखि 5 घन्टा हाम्रो डाइजेसनमा लाग्छ र शरीरबाट बाहिर निस्किन कम्तीमा पनि 12देखि 14 घन्टा लाग्छ। तेल खाँदाखेरि हामीले विचार गर्नुपर्ने चाहिँ हाम्रो पुर्खाले जे चलाइआएको छ अथवा हाम्रो माटोमा जे उत्पादन हुन्छ त्यो खानुपर्छ। जस्तै हाम्रो माटोमा उत्पादन हुने भनेको चाहिँ तोरीको तेल अथवा तिलको तेल, त्यस प्रकारको तेल चाहिँ हाम्रो शरीरमा राम्रोसँग डाइजेसन हुन्छ। तर हिजो आज अब एज अ फेसन भनौँ, यो soybean oil, corn oil, sunflower oil अनि यो कनोला ओइल, अलिभ ओइल, त्यस्तो खालको ओइलहरू एकदमै बजारमा देखिएको छ र हामीले पनि प्रयोग गरेर आइरहेका छौँ। त्यस्तो खालको तेल भनेको अलि स्वास्थ्यलाई राम्रो हुँदैन अथवा हामी यो साउथ इस्ट एसियामा बस्ने हामीलाई चाहिँ अलि राम्रो हुँदैन। जस्तै अब अलिभ ओइल त्यसमा पनि धेरै फाइदाहरू छ, तर अलिभ ओइल भनेको वेस्टर्न अमेरिकन सोसाइटीलाई मात्र हुन्छ, किनभने त्यो अलिभ भनेको उतै मात्र पाउने चिज हो। तर हाम्रोमा पाउने भनेको तिलको तेल, मस्टर्डको, तोरीको तेल अथवा नरिवलको तेल हो। त्यस प्रकारको तेल चाहिँ हामीले खानामा प्रयोग गर्न जरुरी हुन्छ। अब नट्सको केसमा हामीले नट्सहरू पनि खानुपर्छ, काजु, बदाम, पेस्ता, डेट्सहरू खानेकुराहरू त खानुपर्छ। त्यस्तो खालको खानेकुराले इम्युनिटी बुस्ट गर्दछ, रोगसँग लड्ने क्षमता बढाउँछ। साथसाथै कति धेरै खनिज पदार्थहरू हुन्छ, त्यो चाहिँ खालि नट्समा मात्र हुन्छ। त्यस्तो नट्सहरूलाई पनि हामीले डायटमा इन्क्लुड गर्न सकिन्छ। तर नट्सलाई पनि धेरै एक्सेसिभ रूपमा खान मिल्दैन, किनभने नट्स पनि डाइजेस्ट गर्न कम्तीमा 3 घन्टा लाग्छ। र अन्तिममा भन्नुपर्दाखेरि हाम्रो नेपाली थाली भनेको एकदमै उत्तम थाली हो। त्यसमा सबै ब्यालेन्स खानेकुराहरू छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स, भिटामिन्सदेखि सबै खानेकुरा छ। त्यसमा अलिकति हामीले चेन्ज गर्नुपर्ने भनेको चाहिँ विभिन्न खालको अन्नहरू, भेराइटी अन्न राख्नु पर्यो, प्लस रङ्गी बिरङ्गी खानाहरू बनाउनु पर्यो।